तपाईहरुले कि एलिना चौहानको अहिलेको पोडकास्ट हेर्नुभयो? मैले चाहिँ आज मात्रै म भ्याएकै थिइनँ, हेर्नु न, यता र उताको कामले गर्दा होइन। अनि आज चाहिँ बिहानै उठेर मेरो काम साम सकेर त्यो लगाएँ, 1-1.5 घन्टाको रहेछ। हाम्रो सरगम खोइ के उसकोबाट आएको छ होइन। अनि मैले चाहिँ खाना बनाउँदै त्यो लगाउँदै है, एक मिनट पनि त्यो नकाटिकन मैले हेरेँ। अनि मैले चाहिँ हजुरहरूले चाहिँ अब के कस्तो बुझ्नुभयो होइन, मैले चाहिँ के बुझेँ भने अब एलिना चौहानलाई मैले पहिल्यैदेखि नै अब निहालिरहेको तीमाथि कलाकार होइन, अनि त्यसै पनि मनपर्ने मलाई चाहिँ। अनि हामी एकै ठाउँको भएर पनि होला सायद होइन, हुन त सबै अरू ठाउँकै भए पनि राम्रो मान्छे त सधैँ राम्रो नै हुन्छ, त्यही पनि अझ बढी नजिक हुन्छ नि त। अनि अहिलेको उसको अन्तर्वार्ता, अहिलेको इन्टरभ्यू र पहिलाको इन्टरभ्यूमा कति आकाश पतालको मैले चाहिँ फरक पाएँ है। मैले चाहिँ सबै हेरिराख्ने भएकोले मैले भनेको अहिलेको उहाँको इन्टरभ्यूमा चाहिँ कति धेरै परिपक्वता छ, कति धेरै त्यो म्याच्योर्ड भन्छ नि होइन, अलिकति कति माझिएको छ, कति निखारिएको छ क्या। उसले बोल्ने ती बोलेका हरेक शब्दहरूमा हरेक कुराहरूमा यति यहाँनिर छोयो क्या मलाई चाहिँ यहाँनिर हो। एउटा ओरालो लागेको मृगलाई बाछोलाई जसले पनि लखाट्छ, यो लखाटेकै हो, लखेटेकै हो, यति चाहिँ हो। जुन आयोजकले गरेको त्यो उहाँहरूलाई मिसबिहेभ छ होइन, बोल्न नि यो अगाडि आएर सामाजिक सञ्जालमा बोल्न त आँट र हिम्मत साहस पो चाहिन्छ त, त्यो जो कोहीमा छैन। कोही 2-4 रुपियाँमा बिक्छन्, बुझ्नुभयो नि, कोही बिक्दैनन्, आफ्नो इज्जत बरु धारमा राख्छन् तर बिक्दैनन् है। त्यो चाहिँ हो एलिना, मैले बुझेँ त्यसरी चाहिँ अब होइन, तपाईँहरूले कसरी कसरी बुझ्नुभयो। अनि यो हाम्रो समाज भनेको कस्तो भने नि, एलिना समीक्षा जस्तो मान्छे जो आँट गरेर साहस गरेर यो धरतीमा बाँच्नुपर्ने, सास फेर्न पाउनुपर्ने अधिकार हामीलाई पनि छ है भनेर चाहिँ भनिराख्दा फेरि के समाजले लखेटेको लखेटै लखेटेको लखेटै कहाँ गरेर लड्छन् मर्छन् पिसुल्टिन्छन्, डोरी र खोलो विष जबसम्म खोज्दैन यिनीहरूले तबसम्म लखेट्ने हाम्रो समाज पछि परेको छैन। अहिलेसम्म पनि उहाँहरूको कमेन्टमा गएर हेर्दा है, भेटेर त अगाडि मुखले त भन्ने आँट पनि हुनु पऱ्यो नि त, भुक्ने भनेको पछाडिबाटै हो त्यो हो। अनि जो चाहिँ अहिले चाहिँ जो के पौडेल, नितु पौडेलको हुनुहुन्छ उहाँ जो आफ्नो शरीरै त्याग्नुभयो कसैको लागि, अनि उसलाई पनि फेरि त्यस्तै त उस्तो त यस्तो तैँले यस्तो गरेको सधैँभरि छोरो मान्छेमाथि, सधैँभरि छोरो मान्छेमाथि हो। कतै ठाउँमा छोरा मान्छे पनि पिसुल्टिनु भएको छ। सही ठाउँमा सही आवाज उठाउनुपर्छ आफूले। एलिनाका हरेक कुरा सम्झिनु, अरूको लागि बोल्नका लागि यो मुख पहिला चाहिँ आफ्ना लागि हो अनि मात्रै अरूका लागि हो। लड्ने भनेको आफूले नै हो, कुरो बुझ्नु पनि आफू लडेपछि उठ्ने पनि आफूले नै हो, आफै उठ्ने हो, आइया थात्ता मर्रे नि आमै भन्दै उठ्ने आफै हो। हेर्नु, घुँडा टकटक्याउँदै हात टकटकाउँदै यहाँ कसैले के के गर्नेवाला छैन। एकल महिलालाई एकल नारीलाई लखेट्ने भनेको यही हाम्रो समाज हो। अनि तपाईँहरू भन्नुहुन्छ यसलाई नै हुँदो रहेछ, जहाँ गएर पनि कमेन्ट, जुन एलिनाले फेसबुकमा जुन पोस्ट हाल्नुभएको छ नि, मैले त्यो कमेन्ट हेरेर माइग्रेन तातेको। तपाईँ दाजुभाइ दिदीबहिनीहरू के लेख्नुभएको छ तपाईँहरूले थाहा छ? जहाँ पनि यसैलाई मात्रै हुँदो रहेछ, खोइ अरू फलानीलाई त यस्तो भएको थिएन त, ढिस्कानीलाई यस्तो भएन। तपाईँहरूको यो दिमाग नि जो अहिले त उसको त कन्ट्रोभर्सी मतलब आइरहेको छ नि त कुरा होइन, उसलाई श्रीमानले छोडेको तपाईँहरूले ट्याग दिनुभएको छ, उसले छोडेको हो, श्रीमानले उसलाई छोडेको होइन। त्यो कुरा तपाईँहरूलाई नोटिस होस्। अनि अर्को कुरा के भने सत्य बोल्ने मान्छे सधैँ एक्लो हुन्छ, लखेट्ने पछाडि असत्य कति छन् नि, कति छन् नि। यिनीहरूको त राम्रो राम्रो के कुरा गर्नु हेर्नु त, तपाईँ हाम्रा चेलीबेटीलाई यस्तो पऱ्यो भने हामी खप्न सकिन्छ? त्यही सम्झिनुहोस् न, त्यही सम्झिनुहोस्। बाँचेको छन्, साहस गरेको छन्, आँट गरेको छन्, हिम्मत बनेको छन् भनेर त हामीले वाइ वाइ पो गरेको हो। उनीहरूको गल्ती कमी कमजोरी छ भने त बोल्ने त छँदैछौँ नि तपाईँ हामी त राम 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 सबभन्दा अगाडि वकिल र न्यायाधीश होइन त। त्यही भएर चाहिँ म भन्छु एलिना जस्तो आँट हिम्मत साहस सबैजनामा आओस्, चाहे त्यो अनम्यारिड होस् चाहे म्यारिड दिदीबहिनीहरू हो होइन, चाहे बिहे नगर्नुभएको, सबैसँग एउटा आँट हुनुपर्छ, आफ्नो लागि लड्ने, आफ्नो लागि बोल्न सक्ने पावर चाहिँ हामीसँग हुनुपर्छ है। तब मात्रै कसैले केही छ जाँड खाएर जे पाइ त्यही गर्ने। म त यो त कुरामा त 100मा 100 पत्याउँछु नि म फेरि यो कुरो 100मा 100। मान्छेले कसैले त्यत्तिकै चाहिँ बोल्दैन ल, तीमाथि कलाकार, तीमाथि सामाजिक सञ्जालमा आएर इज्जतभन्दा प्यारो के हुन्छ? पैसो प्यारो हुनेले हो हिलिलिलिलिलि वालालाई गर्ने चाहिँ पैसो प्यारो हुनेले, इज्जत प्यारो हुनेलाई नि, इज्जत प्यारो हुनेले चाहिँ पैसा यहाँ राखेको हुन्छ, इज्जतलाई यहाँ राखेको हुन्छ। त्यही यहाँ राखेको एलिना हो, एलिनाले बोलेको कुरा। अनि त्यही भएर मान्छेलाई चाहिँ डाइजेस्ट नभएको हो।
त्यति मात्रै हो है। बाँच्न दिउँ, बाँच्न दिउँ भन्छु म त, कति भन्दा लाग्दैन, कति भन्नु म त, कति भन्नु भन्नु। सत्य कुरो बोलेलाई झुटो बोलेको हो भने त आएर ऊ केस गर्दा भइगयो त। कानुन हाम्रो नेपालको के का लागि हो त? गाईबस्तुका लागि हो, हाम्रै लागि होइन। प्रमाण छ भने देखाउँ, पोस्ट्याउँ लगेर कानुनको दायरामा उभ्याउँ, खडा गरौँ, दुधको दुध पानीको पानी छुट्याउँ। त्यस पछाडि फेरि भन्ने त हामी छँदैछौँ, पत्रकार पनि छौँ, न्यायाधीश, वकिल, डाक्टर, सबै मान्छे क्या टिकटक चलाउने कमेन्ट गर्ने छौँ त। ल म त्यति भन्न आएको। वाह मलाई मजा आयो, मैले पुरै हेरेँ एलिना चौहानको, एकदम मजा आयो। गर्नु पर्ने नै त्यही हो, आफ्नो स्वाभिमान आफ्नो इज्जतभन्दा ठुलो कुरो पैसो होइन, कुनै माइकल लाल होइन, चाहे त्यो घरभित्रको होस् चाहे बाहिरको होस्, अन्याय चाहिँ खप्न सकिँदैन। ल यति राम्रो ब्युटिफुल शरीर लिएर सास लिएर आकाशमा धरतीमा हाम्रो जन्म र मृत्यु त सत्य कुरा पो हो त। अनि यो जुन हाम्रो यो जीवन छ नि, यो ब्युटिफुल लाइफ, यसलाई त एकदम इन्जोय गरेर बाँच्ने हो, रमाउने हो, अरूलाई दुःख नदिने हो है। आफूसँग आइलाग्यो भने जाइलाग्ने हो होइन, कि वार कि पार, खप्न चाहिँ सकिँदैन है। म चाहिँ अपमान चाहिँ खप्न नसक्ने नि मान्छे हो, खप्न सक्दिनँ म, चाहे जोसुकै होस्। आफू पनि गल्ती गरिँदैन सकभर जानेर, गल्ती त कहिलेकाहीँ भगवान् होइन, म पनि मान्छे हो, हुन्छ होइन, तर त्यसलाई रियलाइज गरेर अगाडि बढ्नु चाहिँ राम्रो कुरा हो। ल यति भन्न आएको ल दिदीबहिनीहरू हो। अनि एलिनालाई धेरै धेरै माया सम्झना छ, गल्ती नगर्नु, कहिले नडराउनु, दुलो बस्ने नि होइन। ल त्यही भन्न आएको, अहिले मैले राखेँ। निग्रो केलाएर भात पकाउन उत्पात, जाडो बडो पानी पर्न थालिरहेछ। ल यति भन्न आएको ल, गएँ।